सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु हजुरहरूको अगाडि। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। म पढ्छु ल, हजुर सुन्नुहोस् है। उहाँहरूले धेरै कुराहरू जाँचबुझ गरेर केरकार गरेपछि लगातार सङ्गति आएर साँचो कुरा बुझ्ने सल्लाह दिए मुताबिक यी पाँचजना आमाहरू नबिराई निरन्तर सङ्गतिमा लागिरहे। पूर्णकालीन सेविका मेरी बडीले पनि यी आमाहरूलाई प्रशस्त सङ्गति दिनुभयो। अब यी आमाहरूले आफ्नो परिवार अनि मण्डलीको पक्षमा साहसिलो प्रेरणादायक कदम उठाए। 30 डिसेम्बर 1907 र 9 79 सालमा उनीहरूले पानीको बप्तिस्मा लिएर सबैको निम्ति प्रेरणा र उत्साहको गवाही दिए। यी आमाहरूका नामहरू यस प्रकार छन्: बडी नर्मित लेप्चा, अन्यु माइली, बडी मनमाया मुखिया, अन्यु सोनमित, बडी पवित्रमाला गुरुङ र बडी रेणुका लेप्चा। बप्तिस्मा लिएपछि उहाँहरूले कहिल्यै एल्सदाई मण्डली छोडेनन्। प्रेरित 2:42 अनुसार सेवा सङ्गतिमा लागिरहे। बप्तिस्मा लिएपछि बडीको घरमा सङ्घर्ष सुरु भयो। घरका सबैजना प्रेसबेटेरियन फ्री चर्चमा जान्थे भने उनी आफू एक्लै एल्सदाईमा आउँथिन्। धेरै विरोध कठिनाइहरूको सामना गर्नुपर्यो। उनले नडगमगाई लगातार प्रार्थनामा सङ्घर्ष गरिरहिन्। फलस्वरूप प्रेरित 16:31 उनको घरानामा पुरा गरिदिनुभयो प्रभुले। प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले र तपाईँको परिवारले मुक्ति पाउनुहुनेछ। सबै परिवार साँचो उद्धारको अनुभवमा आउनुभयो। माइली छोरीले दार्जिलिङ माउन्ट पिस्गामा सम्म अङ्कल र आन्टीको सङ्गतिमा प्रभुलाई ग्रहण गरिन् र बप्तिस्मा पनि दार्जिलिङमा नै लिइन्। आज पर्यन्त प्रभुको अनुग्रहमा सङ्गतिमा नै छिन्। जुन सेवा उहाँहरूले सुरु गर्नुभयो, आजको दिनसम्म पनि उस्तै परिस्थितिमा भए पनि, जस्तै परिस्थितिमा भए पनि निरन्तर गरिरहनु भएको छ। सायद वर्तमान मण्डली यति धेरै फस्टाएर गएको छ अनि अनेकौँ आशिषहरूको स्रोतहरू बगेको छ भने यी आमा दिदीहरूले अटुट भक्तिसहितको प्रार्थनाको उत्तर हो भन्नुमा दुई मत नहोला। अहिले पनि आमा प्रार्थना सेवामा निरन्तर जुटिरहनुभएका आमा दिदीहरूको केही नामहरू नलिरहन सकिन्न। नामहरू आन्टी बिना, आन्टी एस्तर छेमा, धनकुमारी छेमा, पुष्प दिदी, बिमु दिदी, रोजी। आमाका केही गुणहरू भन्नुपर्दा भिजिटको सेवा कुन चराको नाम जस्तो भइसक्यो कतिको निम्ति, तर आमालाई भने चाहिँ लत नै बसिसकेको थियो। कसैलाई सेवामा देखेन भने तुरुन्तै भोलिको दिनमा उसको घरमा पुगिहाल्नुहुन्थ्यो। मानौँ भिजिटको सेवा गर्नु भएन भने खाना नै नरुचेको जस्तो गर्नुहुन्थ्यो। कसैले उहाँलाई प्रार्थनाको अनुरोध गरे मन तन मनले गरिदिनुहुन्थ्यो। गुप्त विषयहरू कसैलाई पनि भन्नुहुन्न थियो, मात्र परमेश्वरको अघि राखिदिनुहुन्थ्यो। यही असल गुणले गर्दाखेरि नै सबैले आमालाई प्रार्थनाको अनुरोध गर्दथे। अहिले पनि धेरैले उहाँको यही गुणहरूको गुणगान गरिरहन्छन्। धन्यवाद। क्रमशः पढ्नेछौँ।